आधारभूत विकासका आयोजनाहरू, यो आधारभूत विकासका आयोजनाहरूमा केबल कार पर्छ पर्दैन? खानेपानी पर्छ, प्रसारण लाइन पनि पर्छ, किनकि इलेक्ट्रिसिटी बिना अहिले चाहिँ हामी जीवनको कल्पना गर्न सकिरहेका छैनौँ, लाइफको कल्पना गर्न सकिरहेका छैनौँ। सडक चाहिँ विकल्पविहीन अन्त कतैबाट जान मिलेन भने मात्रै हो।
म मिटिङमा छु नानी, एकछिनपछि गर्छु।
पुल चाहिँ अब अन्त कतै बनाउन मिलेन, त्यहीँबाट मान्छेलाई आवागमन गरिरहेको छ भने भन्ने हो। केबल कार आधारभूतभित्र पर्छ कि पर्दैन? अझै अलिकति त्यसरी लेख्नुपर्छ। अब यो केबल कार यहाँ लेख्ने बित्तिकै कसरी यो आधारभूत कुरामा आयो? आधारभूत त शिक्षा, स्वास्थ्य होला, खानेपानी होला। अब त्यहाँ स्कुल खोल्ने कुरा हामी भन्दैनौँ, त्यहाँ हस्पिटलभित्र खोल्ने कुरा हामीले गरिरहेका छैनौँ। खानेपानीको समस्या हामी जाँदाखेरि खानेपानीको मुहानै त्यहाँभित्र भइसकेपछि अन्त विकल्प हुँदैन, त्यहीँबाट ल्याउनु पर्ने त्यस्ता जटिल समस्या हुँदाखेरि यहाँ आधारभूत विकासका आयोजनाहरूको बारेमा यो लाइनमा एक रूपमा छलफल गर्नु पर्यो भन्ने मेरो यहाँ रह्यो, लगभग मिलाएरै लैजाने हो भने। र मकसद र लेखाइ मिलिरहेको छैन। मकसद चाहिँ सबैको के छ भनेपछि जति ठाउँ हामी घुम्यौँ त्यहाँ जनताको जो समस्या छ त्यसलाई हल गर्ने भन्ने हाम्रो मकसद छ। लेखाइले यो के गरिरहेछ भने यसले अन्तबाट यो लुप होल दिने कुरा गरिरहेको छ, यो किन आइरहेको छैन। अर्को कुरा के पनि भयो भने जस्तो यो बसाइ पनि सभापतिज्यू यो अलिकति हामीले पनि टाइम दिन सकेनौँ, यो सही कुरा हो। अलिकति एकचोटि पहिला अलिकति टाइम लिएर बसेर व्याख्या तपाईँहरू त बस्नु भएको रहेछ को कोसँग, हामी त भ्याएनौँ, त्यहाँ उपलब्ध हुन सकेनौँ। अलिकति त्यहाँ एकरूपता आउन सक्थ्यो, त्यो नहुँदाखेरि यो लेखाइ पनि कस्तो यो नजिक नजिक नपुगिरहेकै चिजको नजिक नजिक नपुगिरह जस्तो देखिन्छ। अब यो केबल कार कहाँबाट आधारभूत भयो भन्ने मैले बुझिनँ। यो आधारभूतको पनि व्याख्या गर्नु पर्यो। नम्बर एउटा कुरा मैले यहाँ भन्न खोजेको के हो भने अघि हजुरहरूसँग छलफल गर्दाखेरि पब्लिकलाई चाहिने आधारभूत कुराहरूको जस्तो खानेपानी, प्रसारण लाइन यति लेखेर सडक पुलको कुरा पनि आएको थियो, म त्यसमा कन्भिन्स त थिएन। र अघि पदमजीले भने जस्तै माडीमा पनि ओभरपास बनाएर लैजाऊ भनेर चाहिँ त गरिरहेछ गभर्मेन्टले, निकुञ्जवालाहरूले नै लेखेर दिएको छ। गभर्मेन्टले कहिले बजेट अभाव देखाएर कहिले के देखाएर त्यो नबनाएको स्थिति हो। उनीहरूले कोसिसै नगरेको भन्ने होइन, निकुञ्जले त आफ्नो तर्फबाट दिनुपर्ने कुरा त त्यहाँ दिएको छ त। अब यहाँ तर्क के आउँछ भने यो सडक पुल चाहिँ हामीले वन्यजन्तु मैत्री बनाउन भनेका छौँ, त्यो त हामीले भन्नुभन्दा पहिले निकुञ्जले सरकारलाई भनिसकेको छ।
केबुल कारको कुरामा अलि नमिल्या हो कि जस्तो लाग्यो। केबुल कारको कुरा गरिरहँदाखेरि सरकारलाई केबुल कार बनाउन मन लाग्यो भने जस्तै यो के अरे मुकुलम
मुकुलुङ पाथीभरा।
पाथीभरामा त्यो निकुञ्जबाट नै छुट्टै राखेर त्यहाँ अब के अरे एउटा उद्योगपति एउटा व्यापारीलाई चाहिँ सरकारले त्यहाँ बनाउनलाई दियो। त्यहाँ जनताले नमान्दा नमान्दै त्यहाँ एउटा अब हामी पनि यहाँबाट धेरै कुराहरू बोल्यौँ, हामीले बोलेको नि सरकारले सुनेन। तर यस्तो सरकारले यो गर्न सक्छ, तर पनि सरकारले यो गर्न सक्छ भने हामीले सबै छोड्न त मिल्दैन। तर त्यस्तो अत्यावश्यक ठाउँमा त्यसरी दिनु पर्यो भने पनि एउटा कज राखेर हामीले एउटा राष्ट्रिय निकुञ्जलाई, त्यहाँको जनमानसलाई, त्यहाँको के अरे वन्यजन्तुलाई कुनै क्षति नहुने गरी त्यो हिसाबले कुनै कुनै ठाउँमा, यो सबै ठाउँमा दिनुपर्छ भने जस्तै अहिले गोसाइकुण्डको कुरा आयो, गोसाइकुण्डमा त बिचमा कुनै बस्ती नै छैन अरे भने सुने, म त गएको छैन। अब त्यस्तो ठाउँमा चाहिँ दिनु नि पर्ला। जस्तै अब यहाँ अब पाथीभरामा त्यो दिन जरुरी छैन। अब मुक्तिनाथमा केबुल कार पोखराबाट लाने भनेर पास गरिसके अरे अब त्यही टिमले। अब जहाँ पहिला डोकोमा चिउरा साथु बोकेर चामल पिठो बोकेर मुक्तिनाथ गएर आउँथे, अब अहिले गाडी पुग्छ वहीँसम्म। अनि केबुल कारको आवश्यकता छ त? आवश्यकता छैन। अनि यस्ता कुराहरूलाई हामी विरोध पनि गर्नुपर्छ, यस्तो कुराहरूलाई हामीले जमाउँ र जुन ठाउँमा आवश्यकता पर्छ बरु तोकेरै बरु त्यसलाई चाहिँ निकास खोल्ने काम गरौँ।
हामीले बाटोघाटो जस्तै बाटो जस्तै यो पनि अति दुर्गम, त्यहाँ कुनै पनि हिसाबले जान नसक्ने त्यस्तो ठाउँमा चाहिँ हामी यसरी खोलेर जाउँ।